जनता समाजवादी पार्टी नेपालका अध्यक्ष तथा उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले सरकारले नै आफ्नो पार्टी फुटाइदिएको आरोप लगाएका छन्। आफ्नो दलबाट फुटेर अशोक राईको नेतृत्वमा गठन भएको नयाँ दल जनता समाजवादी पार्टी अवैधानिक भएको समेत उनको दावी छ। राजनीतिक दल सम्बन्धी कानुन नभएको अवस्थामा रातारात दल दर्ता गरेको भन्दै उनले यस विरुद्ध अदालत जाने समेत बताए।
भनेर जुन घोषणा भयो, गरियो र दर्ता गरे, त्यो असंवैधानिक छ। त्यसलाई हामीले कोर्टमा चुनौती दिन्छौँ लिगल।
उपप्रधान तथा स्वास्थ्य मन्त्री समेत रहेका यादव अमेरिका भ्रमणमा रहेका बेला जसपा फुटेको थियो। अशोक राईको नेतृत्वमा नयाँ दल निर्वाचन आयोगमा दर्ता भएको छ। अध्यक्ष यादवले नयाँ दल दर्ता असंवैधानिक भएको समेत दोहोर्याएका छन्। काङ्ग्रेस र एकीकृत समाजवादीसँग मिलेर नयाँ सरकार बनाउन खोजेको हल्ला गलत भएको उनले दावी गरे। आफू देश बाहिर रहेका बेला दल फुटाउन प्रधानमन्त्रीलाई भ्रममा पारेको महसुस भएको उनले बताए।
सरकारमै रहेका केही साथीहरूले, केही पार्टीका नेताहरूले चाहिँ त्यो भ्रमलाई, जुन भ्रम फैलाइएको थियो कि जसपाले सरकार ढालेर अर्को सरकार बनाउँदैछ, त्यो अत्यन्त कपोल कल्पित, बेसलेस, कुनै आधार नभएका प्रायोजित ढङ्गले चलाइएको अफवाह थियो। त्यस किसिमका कुनै प्रयास पनि थिएन, आवश्यकता पनि थिएन। र अब अहिले आएर जसपा यहाँहरूलाई धेरै जिज्ञासाले के गर्छ, जसपाको अहिलेको सरकारलाई यति हुँदाहुँदै पनि सरकारप्रति अहिले जसपाको निरन्तर समर्थन छ।
उनले सरकारलाई दिएको समर्थन कायमै राख्ने बताएका छन्। जसपा नेपालका अध्यक्ष यादवले पार्टीको बहुमत सदस्य आफ्नो पक्षमा रहेको दावी नै गरेका छन्। पार्टी फुटायौं भनेर प्रचार गर्नेहरूको पक्षमा जनमत नहुने उनले बताए। उनले आफूले कार्यवाहक अध्यक्ष दिएकै व्यक्तिले पार्टी फुटाएर हिँडेको समेत बताए। यता जनता समाजवादी पार्टीले भने उपेन्द्र यादवकै कारण पार्टी फुटको अवस्थामा पुगेको बताइसकेको छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।